पनि गरिदिँदै जानुहोला। अति पवित्र यो पुरुषोत्तम महात्म्यको पाठ कथा लिएर म आइसकेँ है हजुर। सबैले मेरो यो च्यानलबाट लाइभ भइराखेको छ र सब्सक्राइब पनि गरिदिँदै जानुहोला, लाइक पनि गरिदिँदै जानुहोला सबैले। अब म एकछिन पाठ गर्छु है त 27औं अध्याय। र अगाडिदेखिका भिडियो मेरो युट्युब च्यानलमा अपलोड भइसकेका छन्, पहिलो अध्यायदेखि नै सुन्दै जानुहोला। फुर्सद मिल्छ भने सबै अध्याय एकचोटि एक आवृत्ति सधैँ सुन्नुहोला है। लाइक सब्सक्राइब सेयर गरिदिँदै जानुहोस्। अब पाठ गर्छ है त म यो 27औं अध्याय। आज अति पवित्र दिन छ, परमा एकादशी अति पवित्र दिन छ। मैले एकादशी महात्म्यको भिडियो पनि राखिसकेकी छु, हजुरहरू सुन्दै जानुहोला। अति पवित्र दिव्य कथाहरू सुनेर लाभ लिनुहोला। अथ श्री पुरुषोत्तम मास महात्म्यम अथ सप्तविंशो अध्याय। श्री नारायण उवाच। इत्युक्ता विरतं राजा मुनीश्वरमणिनमते अपूजय ततो भक्त्या सपत्नी कुमुदान्वितः। उररीकृत्य तत्पूजामाशीर्वादमुदीरयते स्वस्ति तेस्तु गमिष्यामि सरयुं पापनाशिनीम्। आवयोर्वदतोरेवं सायङ्कालोऽधुना भवते इत्युक्त्वा सुजगामैव वाल्मीकिर्मुनिसत्तमः। आसीमान्तमनुव्रज्य राजाप्यगतवान् गृहम् आगत्य सुप्रियामाह सुन्दरी गुणसुन्दरीम्। दृढधन्वोवाच अहि सुन्दरी संसारे ह्यसारे किं सुखं नृणां रागद्वेषादिषड्शत्रौ गन्धर्वनगरोपमे। कृमिविड्भस्मरूपेऽस्मिन् देहे मे किं प्रयोजनं वातपित्तकफोद्रेकमलमूत्राश्रिगाकुले। अध्रुवेण शरीरेण ध्रुवमर्जयितुं वने गमिष्यामि वरारोहे संस्मरन् पुरुषोत्तमं। तदा कर्ण्यप्रिया प्राह साध्वी सा गुणसुन्दरी विनयावनता भूत्वा बद्ध्वाञ्जलिपुटा शुचा। गुणसुन्दर्युवाच अहमप्यागमिष्यामि त्वयैव सह भूपति पतिव्रतानां त्रीणां तु पतिरेव हि दैवतम्। पत्यौ गते तु या नारी गृहे तिष्ठति सौनवे स्नुषाधीना तु सा नारी सुनीव परमेश्वरी मही। मितं पिता ददातेव मितं भ्राता मितं सुता अमितस्य प्रदातारं भर्तारं कानून प्रजते। उररीकृत्य प्रिया वाक्यं सुतं राज्ये विशिच्य स सह पत्न्या ययौ शीघ्रमरण्यं मुनिसेवितं। हिमाचलसमीपे च गङ्गामासाद्य दम्पती त्रिकालं चक्रतुः स्नानं सम्प्राप्ते पुरुषोत्तमे। पुरुषोत्तमं समासाद्य विधिना तत्र नारद तपस्तेपे सपत्नीक संस्मरन् पुरुषोत्तमम्। ऊर्ध्वबाहुर्निरालम्ब पादाङ्गुष्ठेन संस्थितः नभो दृष्टिर्निराहार श्रीकृष्णं तमजी जपते। एवं व्रतविधौ तस्य तस्तु सश्च तपोनिधे सेवाविधौ प्रपन्नासीन महिषी सा पतिव्रता। एवं कृतवतस्तस्य सम्पूर्णे पुरुषोत्तमे विमानमागमत्तत्र किङ्किणी जालमण्डितं। पुण्यशीला सुशीलाभ्यां सेवितं ससागतं तद्दृष्टा विस्मयाविष्टः सपत्नीको महीपतिः। आनिनमद्विमानस्थौ पुण्यशीलसुशीलकौ ततस्तौ तं सपत्नीकं विमानं नित्य निन्यतुर्नृपं। विमानमधिरुह्याथ सपत्नीको नराधिप गोलोकं गतवान् शीघ्रं दिव्यं धृत्वा पूर्वनवम्। एवं तप्त तपो राजमासे श्रीपुरुषोत्तमे निर्भयं लोकमासाद्य मुमोद हरिसन्निधौ। पतिव्रता च पत्नी सपत्नी तत्पत्नी सापि तल्लोकमाययौ पुरुषोत्तमे तपस्यन्तं संसेव्यं निजवल्लभं। श्रीनारायणवाच वर्णयामि किमध्यायं यदि करसना मम पुरुषोत्तमसमं किञ्चिन्नास्ति नारदभूतले। सहस्रजन्मतप्तेन तपसा यन्न गम्यते तत्फलं गम्यते पुंभि पुरुषोत्तमसेवनाथे। व्याजतोऽपि कृतेनास्मिन् मासे श्रीपुरुषोत्तमे उपवासेन दानेन स्नानेन च जपादिना कोटिजन्मकृतानेकपापराशिर्लयं व्रजते यथा शाखामृगस्यासु त्रिरात्रस्नानमात्रतः। अजानतो दृष्टस्य प्राक्तनानां कुकर्मणां संशयो विलयं यातो मासे श्रीपुरुषोत्तमे। सोऽपि दिव्यं वपुर्धृत्वा विमानमधिरुह्य च अगमद दिव्यगोलोकं जरा मृत्युविवर्जितम्। अथ श्रेष्ठतमो मास सर्वेभ्यः पुरुषोत्तम दुष्टं शाखामृगं यसौ व्याजेनापि हरिं नयते। अहो मूढा न सेव्यन्ति मासं श्रीपुरुषोत्तमं ते धन्या कृतकृत्यास्ते तेषां स सफलो भव। पुरुषोत्तममासं ये सेवन्ते विधिपूर्वकं स्नानदानजपैर्होमैरुपोषणपुरःसरैः। नारदवाच सर्वार्थसाधनं वेदे मानुषं जनुरुच्यते। अयं शाखामृगोऽप्यद्धा मुक्तो यद्व्याजसेवनात्। तदेव वदस्य कथामेतां सर्वलोकहिताय मे। कुत्रासौ कृतवान् स्नानं त्रिरात्रं तपसां निधे। कोऽसौ कपि किमाहार कुत्र जातः क्व चावसद् व्याजेन तस्य किं पुण्यं जातं श्रीपुरुषोत्तमे। तत्सर्वं विस्तरेणैव मह्यं शुश्रूषवे वद। न तृप्तिर्जायते तत्तत् शृणोतु मे कथामृतम्। श्रीनारायण उवाच। कश्चित् केरलदेशीयो द्विज परमलोलुपः नित्यं धनचये दक्ष सरघे वदनप्रियः। लोके कदर्य इत्याख्यं गतस्तेनैव कर्मणा चित्रशर्म पुरा नाम तस्यासीत् पितृकल्पिता। सदान्नं ससुवस्त्रं च न भुक्तं तेन कुत्रचित् न स्वाहा न सदा क्वापि कृता तेन कुबुद्धिना। यशार्थेन कृतं किञ्चित् पोष्यवर्गो न पोषिता। सर्वं भूमिगतं चक्रे धनमान्याय सञ्चितं। न माघे तिलदानं च कृतं तेन कदाचन। कार्तिके दीपदानं च ब्राह्मणानां च भोजनं। वैशाखे धान्यदानं च व्यतिपाते च काञ्चनं। विधृतौ राजतं दानं सर्वदानान्यमौनि च। रविसङ्क्रमणे काले न दत्तानि कदाचन। चन्द्रसूर्यपरागे च न जप्तं न हुतं क्वचित्। अभिवदत दीनवाचं सर्वत्राश्रुपरिप्लुत। वर्षावाततपक्लिष्ट कृश श्यामकलेवर। चचार धनलोभेन मूढधीर्भूतले सदा। कोऽपि यच्छतु यत् किञ्चित् पामराय मुहुर्वदन्। सगोदोहनमात्रं हि कुत्रापि स्थातुमक्षम। लोकधिक्कारसन्दग्धो बभ्रामोदविघ्नमानस। तन्मित्रं वाटिकानाथं कचिदासीद् वनेचर। सतं निवेदयामास स्वदुःखं स्वं रुदन्मुहुः। तिरस्कुर्वन्ति मां नित्या पुटभेदनिवासिन। अतस्तत्र मया स्थातुं न शक्यं पुटभेदने। इत्येवं वदतस्तस्य कदर्यस्य द्विजन्मना अतिदीनतरां वाचमाकर्ण्य कृपया प्लुतः। मालाकार प्रपन्नत्वं दीनमत्त करोदयं ये हे कर्दयः त्वमत्रैव वाटिकायां वसाधुना। मालाकारवच श्रुता कर्दयः सर्वनागरै तिरस्कृतः स तद्वाटी मध्योवासमुदायतः। नित्यं तन्निकटस्थायी तदाज्ञा परिपालक। तेन वाटीपतिस्तस्मिन् विश्वासमकरोद दृढम्। अतिविश्वस्तचित्तेन तस्मिन् स वाटिकापति तमोवाचिकरद विप्रं स्वकल्पं वाटिकापतिं। ततः सर्वात्मभावेन ममायमिति निश्चयात् विहाय वाटिका चिन्तां सिसेवे राजमन्दिरं। राजद्वारे सदा कार्यं तस्यात्यन्तमभिभवत्। पराधीनतया चासौ वाटिकायां न जगाम। तत्फलानि कदर्यास्तु जघास निर्भरं मुदा। व्यक्रीणातवशिष्टानि लोभेनातीव दुर्बल। अघृणाद्रविणं तज्जं सर्वं सोऽयमशङ्किता। यदा पृच्छद्वनाधीशस्तदग्रे विवमदन्मृषा। भ्रामं भ्रामं च नगरं याचं याचं च वैक्षकं। घासं घासं दिवारात्रौ परिचर्यामि ते वनम्। तथाप्यस्य फलान्यासनवासं गच्छन्ति पक्षिणः। पश्याश्नन्तो मया केचिन्नाश्रिता खेचरा भृशं। तेषामासानि भक्षाणि पतितानिह सर्वथा। तद्दृष्ट्वातीव विश्वस्य जगाम वाटिकापतिः। एवं प्रवर्तमानस्य जग्मुर्वर्षाणि दुर्मते। सप्ताशीति कदर्यस्य जरा जर्जरितस्तथा। ममारमुणदिस्तत्र न वै नैवाप वह्निना दारुणौ। नाभुक्तं च्यते पापमिति वेदविदो वदन्। तस्मादः प्रकुर्वाणो मुद्गाराघातपीडिता अजीमन्मगन्महामार्ग कृष्णेनातिविभीषणं। स्मरन् पूर्वकृतं कर्म प्रलपन बुद्बुदाक्षरम्। अहो मे पश्यता ज्ञानं कदर्यस्य च दुर्मति। असाध्यमानुषं देह दुर्लभं त्रिदशैरपि। खण्डेऽस्मिन् भारते पुण्ये कृष्णसारमृगान्विते। किं कृतं धनलोभेन व्यर्थनेत जनुर्मया। तद्धनं तु पराधीनं चिरकालार्जितं मया। किं करोमि पराधीनः कालपाशवृतोऽधुना।
मानुषं जनुरासाद्य किं किञ्चित् कृतवान् शुभं। न दत्तं न हुतं वह्नौ न तप्तं हिमगह्वरे न गाङ्गं सेवितं तोयं माघे मकरगे रवौ। उभावासत्रयं चान्ते न कृतं पुरुषोत्तमे न कृतं कार्तीये प्रातः स्नानं सतारकागणं। न पुष्टश्च मया देहो मानुषं पुरुषार्थतः। अहो यत् सञ्चितं द्रव्यं स्थितं भूमौ निरर्थकं। जीवो जीवनपर्यन्तं क्लेशितो दुष्टबुद्धिना। कदाचित् जाठरो वह्निर्नैव वह्निर्नारनैरे निर्वापितो मया। नापि सद्वसनाच्छन्न स्वदेह पर्वणि क्वचित् न ज्ञातयो बान्धवाश्च स्वजना श्वास स्वसा स्वजना न स्वसापि। जामाता च सुता वापि पिता मातानुजास्तथा पतिव्रतापि गृहिणी ब्राह्मणा नैव तोषिताः। मिष्टान्नैरेव कवारं च तर्पिता न मया क्वचित्। एवं विलपमानं तु निन्युकीनासन्निधन्। तं दृष्ट्वा चित्रगुप्तस्तु त्रैलोक्य तच्छुभाशुभम् अवोचत् स्वामिनं धर्मं कदर्येऽहं द्विजाधम। न किञ्चित् सुकृतं त्वस्य धनुलुब्धस्य दुर्मते। असावचीकरद पापं पुष्कलं वाटिका स्थितः। आचुचुरदे फलान्यद्धा विश्वस्तो वाटिकापति। ततो जघासतन्येव पक्वानि यानि यानि च। व्यक्रीणादवशिष्टानि धनलोभेन दुर्मति। फलचौर्यकृतं पापं विश्वासघातजं परम्। एतत् पापद्वया चस्मिन्यत्युग्रं वर्तते प्रभो। अनन्यापि च पापानि सत्यस्मिन् विविधानि च। धर्मराजोवाच। इत्थं निशम्य विधिनन्दन चित्रगुप्तवाक्यं क्रुधा प्रबलया प्लुतधर्मराजः। आहैषया तु कपिजन्म सहस्रकृतो विश्वासघातकृतिजं फलमस्य पश्चाते। हरि ओम तत्सत् इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये श्री नारायण नारद संवादे कदर्युपाख्याने सप्तविंशो अध्यायः। कृष्णमाधवं हरि हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। हरे कृष्ण। हजुर सबैले आज अति पवित्र दिन परमा एकादशी, अधिक कृष्ण ज्येष्ठ कृष्ण, आज अति दिव्य यो पुरुषोत्तम महात्म्यको 27औं अध्यायको पाठ कथा हजुरहरू सुन्दै जानुहोला। अति दिव्य दिव्य, अहिले त्यहीँ राख्नु, पाठ कथा सुन्दै जानुहोला। अति पवित्र कथा हजुरहरू सबैलाई है। मेरो गार्गी चौलागाई युट्युब च्यानलबाट लाइभ पनि भइरहेछ, हजुरहरूले लाइक सब्सक्राइब पनि गरिदिँदै जानुहोस् है। सबैले सेयर गरिदिनुहोस्। दिव्य पवित्र कथाहरू प्रत्येक दिन सुन्न सक्नुहुन्छ है हजुरहरू सबैले। मेरो यो च्यानलको पनि लक्ष्य छ नि त, हजुरहरू सबैले साथ सपोर्ट पनि गरिदिनुहोस् है। लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिन नभुल्नु होला, सेयर गरिदिनु होला। यस्तो चिन्ह छ हेर्नुहोस् त, कति बुवा आमाहरूलाई थाहा हुँदैन, त्यो चिन्हमा छोइदिनु होला, त्यो लाइक हुन्छ। त्यहाँ अङ्ग्रेजीमा सब्सक्राइब भनेर छेउमा लेखेको हुन्छ, त्यहाँ सब्सक्राइब छोइदिनु होला, त्यहाँ छुने बित्तिकै सब्सक्राइब हुन्छ। अनि माथि घन्टी जस्तो छ, त्यो घन्टीमा छोइदिनु होला है। अब म सर पाठ कथा गर्छु, हजुर सबजना जोडिँदै जानुहोस्। पुरुषोत्तम गोविन्दम। यो चाहिँ बृहद नारदीय पुराणबाट लिएको अति पवित्र पुरुषोत्तम महात्म्य कथा है। यहाँ नारायणले नारदजीलाई बताउनु भएको छ, दृढधन्वाको उपाख्यानै छ अझै पनि। अब यहाँ चाहिँ नारायणले भन्नुभयो, यति भनेर चुप लाग्नु भएको मुनीश्वर वाल्मीकिलाई राजा दृढधन्वाले ढोगे। त्यसपछि पत्नी सहित भएर प्रसन्न हुँदै श्रद्धा भक्तिका साथ पूजा गरे। हेर्नुहोस् है, पूजा गरे। ती राजाले गरेको पूजालाई स्वीकार गरेर आशीर्वादका वचनले बोले, यानि आशीर्वाद दिए, स्वस्ति त्यस्तो स्वस्ति होस्, तिमीलाई सधैँ कल्याण होस्। अब म पापनाशिनी सरयू नदी जान्छु। यस्ता प्रकारले हामी दुईले बात गर्दा गर्दै झमक्क साँझ परिसक्यो। अब कुन प्रसङ्ग पुगेको थियो भन्ने सुन्नको लागि, बुझ्नको लागि अघिल्लो भिडियो, अग्रिम भिडियो पनि सुन्दै जानुपर्छ है। मैले हजुरहरूलाई जानकारी दिन्छु। अगाडि अगाडिका भिडियो हजुरहरूले सुन्नुभयो भने यो प्रसङ्गमा पुगेको रहेछ कथा भन्ने सिरियल्ली गइरहेछ नि त कथा, होइन? मैले एक एक अध्याय भन्दै गरेकी छु। त्यसै कारणले अगाडिका भिडियो कथा याद भएन भने कहाँ प्रसङ्ग पुग्यो थाहै हुन्न है।
मेरो भिडियो हेर्दै पनि जानुहोला, अगाडि अगाडि मैले अपलोड गरिसकेकी छु। 26 अध्याय, 25, 24 हैन, 23 अध्याय सिरियल्ली छ, सुन्दै जानुहोस् है। अब यहाँ हेर्नुहोस् त, आशीर्वाद वचन बोलेर अनि त्यसपछि सरयू नदी जान्छु भन्नुभयो। यस्ता प्रकारले हामी दुईले बात गर्दा गर्दै झमक्क साँझ परिसक्यो। यति भनेर ती मुनिश्रेष्ठ वाल्मीकि तुरुन्तै नै जानुभयो। राजा पनि मूल बाटोको सीमासम्म पछि पछि गएर बिदा भई आफ्नो घर आउँदा भए। घर आएर गुणसुन्दरी नामकी आफ्नी प्रिया सुन्दरीलाई भने, दृढधर्मले भने, हे सुन्दरी, राग, आसक्ति, द्वेष, शत्रुता, लोभ, क्रोध, मद, मात्सर्य यी 6 शत्रुहरूले भरिएकी गन्धर्व नगरको समान यो नासिने संसारमा मनुष्यहरूलाई के सुख छ र? यो नाशवान संसार छ नि हजुर, यसमा के सुख छ त? ल भन्नुहोस् त, छैन। कुनै पनि कुरामा वास्तविक सुख भनेकै परमात्माको स्वरूप हो। हेर्नुहोस् है, किरा विष्ठा भस्मको रूप लिने, वात पित्त कफ है फाल्ने अनि मलमूत्र रगतले भरिएको यस शरीरमा आसक्त भएर रहनु अब मेरो के प्रयोजन छ र? तसर्थ हे बरारो हे सुन्दरी, यो अनित्य शरीरले नित्य वस्तु प्राप्त गर्न पुरुषोत्तम भगवानलाई सम्झँदै अब म वनमा जान्छु। आफ्ना पतिको यस्तो कुरा सुनेर ती पतिव्रता गुणसुन्दरी विनयले नम्र हुँदै हात जोडेर प्रसन्नतापूर्वक भनिन्, गुणसुन्दरीले भनिन्, हे भूपति, हे राजन, म पति तपाईँको साथ नै आउँछु म पनि, किनकि पतिव्रता स्त्रीहरूको त पति नै देवता हुनुहुन्छ। हेर्नुहोस् है, पतिव्रता धर्मको पनि धेरै व्याख्यान छ यहाँ। पति गएपछि त जो नारी छोराको घरमा रहन्छ, बुहारीको अधीनमा रहेको त्यो नारी त अर्काको घरमा रहेको कुकुर्नी जस्तै हुन्छ भनेको छ। हेर्नुहोस्, पति गइसकेपछि यति दुखी हुन्छन् नारी। पति पिता पनि थोरै दिनुहुन्छ, दाजु पनि थोरै दिनुहुन्छ, तर छोरो पनि थोरै नै दिन्छ। छेलो खेलो दिनेवाला पतिका साथ कुनै चाहिँ स्त्री नजाली। पत्नीको त्यो कुरालाई सुनेर स्वीकार गरेर अनि छोरालाई राज्य अभिषेक गरेर आफ्नो पत्नीका साथ चाँडै नै मुनिहरू रहने गरेको जङ्गलमा जाँदा भए। अनि हिमालयको नजिकै भएको गङ्गामा पुगेर पुरुषोत्तम महिना आएपछि पति पत्नी दुवैले तिनीकाल स्नान गर्न थाले, सन्ध्या गर्न थाले। हे नारद, अनि त्यहीँ रहेर पुरुषोत्तम महिना लाग्ने बित्तिकैदेखि पत्नीका साथै रहेका ती राजाले पुरुषोत्तम भगवानलाई सम्झँदै विधिपूर्वक तपस्या गर्न थाले। मासतिर दुवै हात उठाई केही नसमाती गोडाका बुढी औँलाले मात्र उभिई आकाशैतिर हेरिरही खान पिउन छाडी उनै श्रीकृष्णको मात्रै जप गर्न थाले। हेर्नुहोस् है, खानपिन छोडेर भगवान कृष्ण पुरुषोत्तमको जप गर्न थाले। यस्ता प्रकारले रहेका ती तपस्वी पतिव्रता पटरानी राजाको सेवा गर्न लागेकी थिइन्। यस्ता प्रकारले तपस्या गर्ने भएकी ती राजाको पुरुषोत्तम महिना सम्पूर्ण बितेपछि ती घन्टीहरूका तोरणले सिँगारेका विमान आयो। हेर्नुहोस्, विमान आयो लिनको लागि। भगवानका पार्षद पुण्यशील सुशीलले सेवा गरिएका विमान एकाएक आइपुग्यो। त्यस प्रकारले त्यो विमानलाई देखेर पत्नी सहितका ती राजा आश्चर्यचकित हुँदा भए। त्यसपछि दुवै विमानमा रहेका पुण्यशील सुशीलालाई ढोगिदिए। त्यसपछि ती दुवै पार्षदले पत्नी सहितका ती राजालाई विमानमा लगेर बसाए। अनि विमानमा चढेर पत्नी सहितका ती राजा तुरुन्तै नयाँ दिव्य शरीर धारण गरेर सरासर गोलोक जाँदा भए। यस्ता प्रकारले ती राजाले पुरुषोत्तम महिनाका तपस्या गरेर भयरहित लोकमा पुगेर हरिको नगिचै रहन पाई अत्यन्तै रमाए। हेर्नुहोस् है, अत्यन्तै रमाए। पतिव्रता उनकी पत्नी पनि पुरुषोत्तम महिनाका तपस्या गर्ने आफ्नो पतिलाई सेवा गरेर उनी पनि उसै लोकमा उनका साथै आइन्। अनि फेरि नारायणले भन्नुभयो, हे नारद, मेरो एउटा मात्र जिब्रो छ, आज म अरू के वर्णन गरौँ? पृथ्वी तलमा पुरुषोत्तम बराबर गर्ने अरू केही पनि छैन। हजार जन्मसम्म गरेका कठोर तपस्याले जुन फल पाइन्न त्यो फल पुरुषोत्तम महिनाको सेवा गर्नाले पाइन्छ। कति हेर्नुहोस् त, कति सुलभ छ है। यो महिनाभरि हजुरहरूले सुन्नुभयो, मलाई बडा खुसी लागेको छ है। सुन्दै जानुहोस्। यस पुरुषोत्तम महिनामा जानेर नजानेर पनि गरिएका उपवास निराहारले पनि, दानले, स्नानले, जप अनुष्ठानले करोडौँ जन्मदेखि गरेका अनेकौँ पापको थुप्रै नै नाश हुन्छ, पापको थुप्रै नाश हुन्छ। जस्तै कुनै बाँदरको 3 रातको स्नान मात्रले तुरुन्तै सारा पाप नाश भएको थियो। अब यो कथा आयो, जान्दै नजानिकन पनि पुरुषोत्तम महिनामा हुन गएको 3 रातको मात्र स्नानले दुष्ट बाँदरको पूर्वजन्मका कुकर्महरूको नाश भएको थियो। त्यो बाँदर पनि दिव्य शरीर धारण गरी विमानमा चढेर बुढिनु मर्नु नपर्ने दिव्य गोलोकमा जाँदा भयो। बाँदरको कथा आयो है। त्यो पूर्वजुनीमा को थियो, के कथा, अति दिव्य कथा छ है। हजुर सबैले लाइक सब्सक्राइब नै गरिदिनुहोस् न हजुर सबैले। लौ त यो गार्गी चौलागा युट्युब च्यानललाई सबैले सब्सक्राइब लाइक गरिदिँदै जानुहोस् है। यसकारण यो पुरुषोत्तम महिना अरू सबै महिनाहरूभन्दा अत्यन्त श्रेष्ठ छ, किनकि जुन यो पुरुषोत्तम महिनाले नै जान्दै नजानिकन हुन गएको केवल 3 रातको स्नान मात्रले दुष्ट बाँदरलाई हरि भएको ठाउँमा पुर्यायो। आश्चर्य छ कि यस्तो पुरुषोत्तम महिनालाई पनि पटमूर्ख स्वाठे मूढ बुद्धि भएका पुरुषोत्तममा गर्नुपर्ने विधि नियम गर्दैनन्। हे नारद, ती मनुष्यहरू नै धन्य हुन्। तिनी मनुष्यहरू कृतकृत्य प्रशंसनीय हुन्। तिनीहरूको नै जन्म सफल हुन्छ। जो मनुष्यहरू पुरुषोत्तम महिनामा विधिपूर्वक स्नान, दान, जप, हवन, उपवासका साथ सेवा गर्दछन्, तब नारदले भन्नुभयो, हे प्रभु, वेदमा समस्त धर्म, अर्थ, काम, मोक्ष साधन मनुष्य शरीर नै हो भनिन्छ, परन्तु यो बाँदरले जसले नजानिकन गरिएको पनि पुरुषोत्तमको सेवाले एकाएक मुक्त भयो। ये तपस्याका खानी तपस्वी सम्पूर्ण प्राणीहरूको कल्याणको लागि त्यो सबै बेली विस्तार भएको यो कथा मलाई बताउनुहोस् न। यस बाँदरले 3 रात तक स्नान कहाँ गर्यो त? यो बाँदरले 3 रातसम्म स्नान कहाँ गर्यो त? हैन, यो बाँदर को थियो, के खाने गर्थ्यो, कहाँ जन्मिएको थियो यो बाँदर, बताउनुहोस् न भनेर नारदजीले सोध्नुभयो। मलाई बेली विस्तार लाएर बताइदिए बक्सेस, किनकि तपाईँबाट कथारूपी अमृत वचन सुनिरहन चाहने मलाई तृप्ति भएको छैन, म तृप्ति छैन हे मुनिवर, हे भगवान। तब नारायणले भन्नुभयो, अघि कुनै समयमा केरल देशमा रहने एउटा अत्यन्त लोभी मह बटुल्ने, मौरीको जस्तो धन बटुल्ने, धनको प्यारो, धन भनेपछि मरिमेट्ने, नित्य धन बटुल्नमा अति चलाक ब्राह्मण थियो। त्यसै कर्मले गर्दा त्यो लोकमा लोभी भन्ने नामले प्रसिद्ध भएको थियो। पहिले त्यसको बाबुले राखेको उसको नाम चित्र शर्मा थियो। त्यो कदर्य राम्रो वस्त्र असल अन्न कहिले पनि उपभोग गरेन। ऊ कुबुद्धि स्वाटले कहिले पनि अग्निमा न स्वाहा गर्यो, न पितृमा कुनै सोधा नै गर्यो, न कीर्तिको लागि केही नै गर्यो, न त आश्रित वर्गहरू परिवारलाई कसैलाई पालन पोषण नै गर्यो। अन्यायले सञ्चय गरेको सबै धन भुइँमा गाडिदिने गर्थ्यो। हेर्नुहोस् त कस्तो पापी, त्यो धन पनि भुइँमा गाडिदिने है, गाडिदिने गर्थ्यो। माघ महिनामा त्यो लोभीले कहिले पनि तिल दान गरेन, न कार्तिकमा दीपदान गर्यो, न ब्राह्मणलाई भोजन नै गरायो, न उसले वैशाखमा धान्य नै दान गर्यो, न व्यतिपात युगमा सुन दान नै गर्यो, न त वैधृति युगमा चाँदी नै दान गर्यो, न त सबै दान गर्यो। सूर्य सङ्क्रान्ति समयमा कहिल्यै केही दान दिएन, कहिले चन्द्रग्रहण सूर्यग्रहण लागेको बेलामा न कुनै मन्त्र जप गर्यो, न त कुनै हवन नै गर्यो। जतासुकै पनि आँखाभरि आँसु भरेर पिल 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 दुखी वचन बोल्थ्यो। झरी बतास धुपले दुब्लाएको कालो न कालो शरीरको त्यो स्वाठे मूर्ख सधैँभरि धनको लोभले पृथ्वी तलमा घुम्ने गर्थ्यो। केही पनि दाता, कोही पनि दाता दुखी कोही पनि दिनुहोस् भन्दै त्यो लोभी एउटी गाई दुहुने बेलासम्म मात्र पनि केही रहन सक्दैनथ्यो। मानिसहरू धिक्कारले डढेको छँदो खिन्न भएर उदास हुँदै घुम्ने गर्थ्यो। त्यसको मित्र कुनै मालिक, कोही राजाका बगैँचामा एउटा मालिक पनि थियो। त्यो लोभीले त्यो मालीलाई आफ्नो सारा दुःख बार बार घुक्क घुक्क रुँदै बतायो, हे मित्र, सबै नगरवासीहरू मलाई रोजै तिरस्कार गर्छन्। हेर्नुहोस् न, तिरस्कार कर्म गरेपछि गर्दैनन् र असाध्यै धिक्कार छन्। यसकारण अब म त्यस नगरमा रहन नसक्ने भएँ। यस्ता प्रकारको कुरो कहिरहेका त्यस कदर्य लोभी ब्राह्मणको अत्यन्तै दुःखी माया लाग्दो वचन सुनेर दयाले पग्लिएको त्यस मालीले त्यसलाई शरणमा परेको दिन अति दुखी ठानेर दया गरेर, हे कदर्य बाजे, अब तिमी यही बगैँचामा नै बस भन्यो। सारा नगरवासीहरूले तिरस्कार छी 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 भनेर दूर दूर गरिएको त्यो कदर्य लोभी ब्राह्मण पनि मालीको दयालु कुरो सुनेर हर्षले गदगद भएर त्यसै बगैँचामा रहन थाल्यो। अनि ऊ हमेसै त्यसै मालीको नगिचै साथ रहन थाल्यो। उसको आज्ञा पालना गर्ने गर्थ्यो। त्यसै कारणले मालीले उप दृढ गाढा विश्वास गर्यो। कदर्य लोभी अति विश्वास मानेकाले मालीले त्यस बाहुनलाई नै आफूभन्दा मुनिको सानोतिनो माली नै बनाइदियो। हेर्नुहोस् है, विश्वास गरेर त्यसपछि सब तर्फबाट भित्रैबाट त कदर्य मेरो आफ्नै हो भन्ने निश्चय गरेकाले बगैँचाको चिन्ता छाडेर राजमन्दिरको सेवा गर्न थाल्यो। दरबारभित्र काम गर्न लाग्यो। राजदरबारमा सधैँ उसको काम अत्यन्तै धेरै हुने गर्थ्यो। यसैले पराधीनतामा जकडिएको हुनाले ऊ निकै नै बगैँचामा गए, निकै दिन बगैँचामा गएन। उता त्यो अत्यन्त दुब्लो मरणचासे कदर्य चाहिँ त्यही बगैँचाका फलहरू मजासित ढुक्क भएर खाने गर्थ्यो र खाइ नसकेर बचेकोलाई चाहिँ बेचिदिने गर्थ्यो। हेर्नुहोस् है, अनि शङ्का डर कति पनि नमानी निर्भयसित फल बेचेर प्राप्त भएको सारा धन आफै लिन्थ्यो। कहिलेकाहीँ आएर त त्यो मालीसँग सोध्थ्यो, उसका सामु झुटो बोल्ने गर्थ्यो। नगरमा घुमी घुमी भिक्षा मागी मागी खाई रात दिन ती बगैँचामा रक्षा गर्छु, तैपनि बगैँचाका फलहरू महिनै पछि पक्षीहरू आएर खाँदै जान्छन्। हेर्नुहोस् न, खाँदै गरेका केही पक्षीहरू मैले मारिदिएँ, यस्ता कुरा गरेर झुटो बोल्यो। हेर्नुहोस् है, अनि ती पक्षीका मासुहरू प्वाखहरू यहाँ सबैतिर झरेका छन्, झरिएका छन्। अनि ती मासुका टुक्रा प्वाख पखेटा देखेर उसका उप अत्यन्त विश्वास गरेर बगैँचाको मालिक त्यही माली जान्थ्यो। हेर्नुहोस् है, जान्थ्यो। यस्तै प्रकारले त्यहाँ रहँदा रहँदै दुष्टबुद्धि भएको दुर्बुद्धि कदरेको 87 वर्ष बितेछ। ए हेर्नुहोस्, 87 वर्षहरू बिते। त्यसपछि बुढ्याइले जर्जरीको जीर्ण देह भएको त्यो मूढबुद्धि लोभी त्यहीँ मर्दो भयो। उसले अग्नि दाउरा पनि पाउँदै पाएन, चितामा जलाइएन। वेद जान्नेहरू लोभी नभोगिकन पाप नासिन्न भनी भनेका छन्। त्यसै कारण हाहाकार गर्दै अनि यमदूतका मुग्राहरूले पिटाइले पीडित हुँदै कष्टपूर्वक अत्यन्त भयङ्कर लामो बाटोमा जाँदा भयो। बाटोमा आफूले पहिले गरेका कुकर्म सम्झँदै गुनगुन बोलीमा विलाप गर्दै, ओहो दुष्टबुद्धि भएको अति लोभी मेरो अज्ञानलाई हेर, कृष्णसार मृग कस्तुरी मृग रहने यस पवित्र भारतवर्षमा देवताहरूले पनि मुस्किलले पाइने मनुष्य देह पाएर पनि मैले धनको लोभमा परेर लागेर के गरेँ? मैले व्यर्थ मनुष्य जन्म गुमाएँ। मैले धेरै समय लगाएर जो धन कमाएको थिएँ त्यो धन त सबै अर्काको अधीनमा गयो। हेर्नुहोस् है, अब यतिखेर कालको पासोमा बेरिएको पराधीन मैले के गर्न सक्छु र मनुष्य जन्म पाएर कुनै पुण्य कर्म गरिनँ, पछि धिक्कार गरेर हुन्छ र हजुर। हेर्नुहोस्, पहिला बुद्धि आएन भने अनि यहाँ गरिनँ। न त मकर राशिमा सूर्यको सरेको बेला माघ महिना गङ्गाको जलको सेवा नै गरेँ, अर्थात् गङ्गामा गएर मकर स्नान गरेँ। न त पुरुषोत्तम महिनाको अन्तिम दिन मैले 3 दिन उपवास नै गरेँ। न कार्तिक महिनामा बिहान ताराहरू देखिँदै प्रातःमा स्नान गरेँ। न त मैले पुरुषार्थ दिन आफ्नो मनुष्यलाई देहलाई पोसेर हृष्टपुष्ट पारेँ। हरे शिव, जो द्रव्य धन सञ्चय गरेको थिएँ त्यो बेकार नै भयो, भुइँमा गाडिरह्यो। दुष्टबुद्धि भएको मैले बाचुन्जेल आफ्नो जीवलाई कष्ट दिएँ। मैले कहिले पनि आफ्नो जठराग्निलाई अन्नले तृप्त पारिनँ। हेर्नुहोस् है, तृप्त पारिनँ। न कुनै चाडपर्वमा न राम्रो लुगा नै लागे, शरीरलाई सजाएँ। न त दाजुभाइ, न त बन्धुबान्धवलाई, न त आफ्ना मानिसहरूलाई, न त दिदीबहिनीहरूलाई, न त ज्वाइँ छोरी अथवा पिता माता भाइ बहिनीलाई, आफ्नो पतिव्रता पत्नीलाई, ब्राह्मणलाई नै सन्तुष्ट पारेँ। न त मैले, हेर्नुहोस् है, न त मैले तिनीहरूलाई एकपल्ट पनि मिठाईहरूले तृप्त नपारेँ। यस्तो प्रकारले विलाप गरिरहेको त्यो कदरेलाई यमदूतहरूले यमराजको समीपमा लगे। त्यसलाई देखेर चित्रगुप्तले त्यसका शुभ अशुभ पाप पुण्यलाई हेरेर आफ्नो स्वामी धर्मराजलाई बिन्ती चढाए कि हे महाराज, यो ब्राह्मण अधम अति लोभी ब्राह्मण हो, धनको लोभी, यो बुद्धिहीन, कति पनि पुण्य छैन। बगैँचामा रहेर यसले धेरै पाप गर्दभयो। बगैँचाका मालिकको विश्वास पात्र बनेर प्रशस्त फल चोर्थ्यो। त्यसपछि जुन जुन पाकेका फल थिए तिनलाई चाहिँ खान्थ्यो। हेर्नुहोस् है, यस्तो पापी। अनि खाएर बचेका फलहरूलाई अनि दुर्मति दुष्टले धनको लोभीले बेचिदिन्थ्यो। एउटा फल चोरेको पाप अनि अर्को विश्वासघात गरेको पाप, यी दुईटा अत्यन्त भयङ्कर पाप छन्। अरू अरू पनि यसमा अनेक प्रकारका कयौँ पाप थिए। बिन्ती चढाई चित्रगुप्त चुप लागे। धर्मराजले भन्नुभयो, ब्राह्मणको छोरो चित्रगुप्त यस्ता प्रकारले वचन सुनेको सुनेर क्रोधले भरित साक्षात् सूर्यपुत्र ती पाप पुण्यका निर्णायक धर्मराजले यो पापी 1000 पल्ट बाँदर जन्म अर्थात् जाओस्, विश्वासघात गरेको फल चाहिँ त्यसको निर्णय हुनेछ भन्नुभयो। यसरी चाहिँ यो पुरुषोत्तम महात्म्यको यो 27औं अध्याय मैले व्याख्या गरेँ है। हजुरहरू सबैले।